म निद्रा छ, म ड्युटी छ, 2 बजीदेखि सुत्न लागेको म।
2 बजे फोन गर्ने होइन गर्नु। म पनि सुत्छु अब लाइभ काटेर 2 बजे, म ठ्याक्कै 2 बजे अलार्म राखेर सुत्छु। ल बाबा, मलाई त यहाँ त थोरै गाली गरेका होइनन् हौ मान्छेले, कुरा काटेका हौ। त्यसैको फोन आएर लगी लगी भनेको हजुर त्यहीसँग जाने हो र?
को त्यही भनेको?
त्यही नाम जोडिए कि के? म नाम लिन्न, त्यहीसँग जाने हो र बाबा?
के छ त अहिले? तिनजना बसेर मिलेर बस्छ नि त तिनजना।
को म गर्ने कान्छी आइसक्यो, म गर्ने कान्छी म सावित्रा हो, अरू कोही पनि होइन। तिनजना
को मगर्ने कान्छी भनेको चाहिँ फेरि?
यहाँ छ एकजना म गर्ने कान्छी आइज त यहाँ जोइनमा। हामी तिनजना चाहिँ मिल्ने, फेरि अरू त नमिल्ने।
ए ल ल।
म त तिन थिचेर चिमटेर मारिदिन्छु अरूलाई त। कुरा बुझ्या हो कि नै?
ल सुत्छु म अहिले, 2 बजे कल गर्छु, 2 बजे।
केटा हो देख्यौ? दुश्मन हेरेको हेरै हामी बाबालाई लगेको लगै, दुश्मन हेरेको हेरै हाम्रो बाबा हामी उता लगेको लगे। लु जानु जानु सुत्नु जानु, म पनि लाइभ इन गर्छु। अब मिनाको नाम यहाँ कसैले नलिए है, बाबा मेरो हो भनेर भनिसके हो कि होइन भन्छु त? ओ देखिस् देखिस् भेटिस्? मलाई त कम्ता रिस उठाएको होइन त अघि त कुरा काटे कुरौटेहरू।
ल चुप लाएर बस लाग्दैन म यसो।
चुप लाग्नु, म एउटा कुरा सोध्छु यहाँ, एउटा कुरा सोध्छु अनि जानु ल।
के सोध्नु हौ?
मेरो बाबा हो कि होइन तपाईँ भन्नु पहिला।
बाबा त मेरो एउटा छोरा छ, एउटा छोरी छ, त्यसको बाबा हो। अनि कसको बाबा हुन्छ हौ?
छोराछोरीको बाबा अनि आमाको नि बाबा हुँदैन त। मैले मायाले बाबा भनेपछि नि इन्टरनेसनल बाबा हो कि होइन भन्नु। अब कुरा बङ्ग्या भने फेरि यहीँबाट गोली हान्छु म।
आमाको अनि आमाको नि बाबा हुन्छ त नि।
अनि छोराछोरीको बाबालाई आमाले पनि बाबा नै भन्छन् त, ए पोइ भनेर बोलाउँछन् त।
बुढो बुढो भन्नु पर्यो, बुढो।
बुढो अनि कसको बुढो ल भन्छ? मेरो बुढो हो कि होइन?
त्यो मेरो बुढो होला।
देखिस् देखिसक भेटिस् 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 त। अब जा भन्न कुरौटेहरू जा, लु जानु सुत्नु जानु जानु काटेर जानु सुत्नु सुत्नु, ड्युटी 2 बज्दै गाह्रो सुत्नु जानु। म पनि लाइभ इन गर्छु।
लाइभ गर।
ल ल ल इन गर्छु। भेटिस् देखिस् पावर देख्यौ के को पावर कति भन्ने कुरा आइमाई मान्छेलाई धेरै हल्कामा लिनु हुँदैन नि नानी हो। देख्यौ बाबा त हामी फर्लक्कै फर्काइन्छौँ फेरि। छोरी मान्छेलाई कहिले कमजोर नसोच्नु, पासा कतिखेर कहाँनिर पल्टिन्छ भन्ने कुरा। जुम्रा परेको छ क्या, भोलि काठमाडौँ गयो भने बाबालाई जुम्रा हेर्न लाउनु पर्यो। छतमा बसेर बाबालाई जुम्रा, घाममा बसेर जुम्रा हेर्न लाउनु पर्यो। कति चिला छ कपाल, कमेन्ट कसले कति आउँछ। भोलि मेरो बाबालाई म जुम्रा हेर्न लाउँछु लाइभमा, जुम्रा चट्ट बाबा जुम्रा हेर्नु मेरो हेर्नु त भनेर। बुझ्यो, मेरो बाबाले जुम्रा पनि हेरिदिने हो। तिम्रो रिस गरेर हुन्छ भेटिस् टाइस। अब म गएँ ल साथी हो, ल सुत्नु पर्दैन। 2 बजे फेरि फोन आउँछ, यहाँ उठ्नुपर्छ, म सुत्छु अब। 2 बजे फोन उठेन भने फेरि यहाँ बाबाले फेरि ए नट्टाउ नपठाऊ यहाँ, खोसाको छैन नि, आफ्नो खुसीले हो बाबा आउने। बाबा कोसँग खुसी त्यहीसँग बस्ने हो, अरूलाई बाल भयो। मिनाले भुटानमा कपाल चिलाएको जस्तो छ, कस्तो डह्रो छ यार कपाल त मेरो त, आमामा कम डह्रो कपाल छ, हात पनि पर्न पाउँदैन। यहाँ जुम्रा हेर्ने भनेको भरत बाबाले हो मेरो कपालको, यो कपाल छुने भनेको भरत बाबाले, अरू कसैले छुन सक्दैन। म गर्ने बुढा आएको बेला चाहिँ कहाँ मरी मरी।
बाबा अब लाइनमा ल्याउँछु म, इन्टरनेसनल बाबालाई म लाइनमा ल्याउँछु। ए भाताङ भुतुङ हुन दिन्छु भनेको होला, देखिस्। जो मान्छे समुद्रमा डुब्छु भनेर हाम फाल्छ नि, त्यसले स्विमिङ गर्न जानेर मात्रै समुद्रमा हाम फाल्छ नि केटाकेटी हो। जो मान्छेले समुद्रमा हाम फाल्छु भनेर।